यो 18 वर्षको गणतन्त्रमा यी चारवटा नेताहरू पालो गरी गरिमा प्रधानमन्त्री भए अनि पालो गरी गरी कमाए अनि भ्रष्टाचारका माला पनि चाहिँ छलफल गरी गरी लाए, यसरी लाए। चुनावमा जितेर आएको नेताले उहाँ चाहिँ माला लगाए जस्तै गरी भ्रष्टाचारका मालामा कोही कमी छैन। सबैका माला चाहिँ भुटानी काण्डदेखि लिएर चाहिँ कम्बोडियाका काण्डदेखि लिएर सुन काण्डदेखि लिएर प्लेनका काण्डदेखि लिएर वाइट बडी अब यो प्रेस सुरक्षा प्रेसका काण्ड काण्डै काण्डका मालाहरू सबै नेताहरूले लगाएका छन् र उनीहरूले उनीहरूकै दुष्परिणामले गर्दा देशमा आक्रान्त छ।
विद्यालय शिक्षा ऐन चाहिँ नयाँ जारी हुनुपर्छ भनेर जो माग राखिरहेका छन् शिक्षकहरू, यसलाई तपाईँ कसरी लिनुहुन्छ?
त्यसको एउटा मुख्य पार्ट भनेको के छ भने शिक्षकहरूको यो तल्लो पठन पाठन गर्ने लोवर कखेरा पढाउने विद्यार्थीहरूको तनखा सबभन्दा थोरै छ। ती सबैमा चाहिँ आर्थिक मागको कुरो चाहिँ शिक्षकहरूले गरेका छन्। त्यसमा मोटामोटी मैले सुने त 2 खरब कतिको पैसा थप्नुपर्ने स्थिति छ। अब राज्य के भन्छ भने पैसा थप्न सकिँदैन। अब
होइन, राज्य त केसम्म भन्छ भने नि, राधा सर, राधाकृष्ण सर, राज्यले केसम्म भन्छ नि, यो सब प्रतिपक्षका नेता प्रचण्डले शिक्षकहरूलाई उक्साएर सत्ता ढाल्नका लागि लागेका विभिन्न चलाएका विभिन्न खेलहरूमध्ये एउटा खेल भन्ने छ।
पैसा थप्न त्यसो अनि शिक्षकको
अर्कोतिर एउटा के एकैछिन अर्कोतिरबाट पनि कसरी विश्लेषण भइरहेको छ भने अब भर्नाको समय आएको छ, भर्नाको समय आएको बेलामा चाहिँ सब विद्यार्थीहरूलाई निजी विद्यालयमा भर्ना गराउने, त्यहाँ भर्ना भइसक्छन्, किनभने अब सरकारी विद्यालयका शिक्षकहरू आन्दोलित भएपछि त सरकारी विद्यालयमा त पठन पाठन ठप्प छ। अब त्यो कारणले पनि त्यस्तो भइरहेको छ भन्छन्। यो भित्रको राजनीति चाहिँ के हो? राजनीति हो जस्तो लाग्छ लाग्दैन?
अनि यसको अहिलेको पछिल्लो राजनीति भनेको के हो भने शिक्षकप्रतिको गलत दृष्टिकोण हो क्या। नभए त्यो शिक्षा ऐन अहिले जुन ल्याएको छ 7 वर्ष पहिले पेस भएको पार्लियामेन्टमा 7 वर्षसम्म शिक्षा ऐन अहिले त्यो कर्मचारीको ऐन ठिक छ, कस्तो ल्याउनु थियो, कति पैसा बढाउनु थियो, थोरै बढाउनु थियो भने त पहिले निर्णय गरे भन्थ्यो नि। 7 वर्षसम्म एउटा शिक्षा जस्तो कार्यकारी ऐन, कर्मचारी जस्तो कार्यकारी ऐनलाई थन्क्याएर राखेका छन्, वास्तै छैन। भन्दा उनीहरूले सबैलाई सत्तामा जाने मात्रै चर्चा छ, चिन्ता छ, अनि शिक्षक र कर्मचारीको बारेमा चिन्ता छैन। चिन्ता नभएपछि होला समस्या सरकारका थुप्रै छन्, त्यो थुप्रै भएपछि पनि यो समस्यालाई बेलैमा हल गर्नु पर्थ्यो। अब त्यो हल गर्न लागेको छ नि, शिक्षकको माग चर्को भएर अगाडि गएको छ। अब माग पुरा नगर्दाखेरि चाहिँ शिक्षक जाँदैनन्, माग पुरा गर्दा यिनीहरूको घुँडा टेक्ने स्थिति छ। किन यो माग पुरा गर्दै जाने हो भने कर्मचारीको माग आउँछ, यी सबै माग आएपछि सबभन्दा पहिले होइन त्यो सबै भएपछि त यिनीहरूले यो संहिता नघटाइकन उपाय छैन फेरि यिनीहरूको।
डक्टरहरू पनि उत्रिसके आन्दोलनमा,
किन संहितामा जाने खर्च त्यो पैसा ल्याएर यहाँ कर्मचारीलाई दिनुपर्ने स्थिति छ, किन कर्मचारीकै सङ्ख्या घटाउनु पर्ने स्थिति आउँछ।
व्यवस्थापन गर्ने विकल्पहरू छन् तर भइरहेको छैन।
अनि अब यता राजस्व उठाउने कुरोमा व्यापारीलाई बाँड्ने, अनि राजस्व घट्छ अनि कर्मचारी र शिक्षकको तनखा बढाउने कुरोमा कन्जुस्याइँ गर्ने, यो परिपाटीले गर्दा समस्या झन् चर्को अगाडि आएको छ। त्यस कारण समस्या हल गर्नै नसकिने होइन, दृष्टिकोण नभएर हो। राज्यका सञ्चालकहरूसँग दृष्टिकोण छैन अनि उनीहरू कर्मचारीलाई दोष दिएर, शिक्षकलाई दोष दिएर तिमीहरू भोकै बस्छ, भोकै पढाऊ, अनि पढाउन नसकेका छैनौ त्यसमा भनेर गाली मात्रै गर्ने हो। म चाहिँ त उनीहरूलाई अझ व्यवस्थित गर्न शिक्षकका पनि केही समस्याहरू होलान्, किन के अलिकति नियत होलान्। शिक्षकहरू के भने अब तल विद्यालयप्रति समर्पित हुन उनीहरू चाहँदैनन्। म चाहिँ उनीहरू राष्ट्रिय कर्मचारी भएर झापाबाट दार्चुला जाने, सरुवा जाने बाटो बनाउन खोज्छन् शिक्षकहरू। म चाहिँ मैले शिक्षामा हुँदाखेरि देखेँ, किन अब त्यो पहिले 28 सालभन्दा पहिले के थियो भने शिक्षकहरू विद्यालयप्रति समर्पित थिए, भरे पेन्सनको व्यवस्था थिएन। अहिले पनि पेन्सनको व्यवस्था गरेर शिक्षकलाई विद्यालयप्रति समर्पित गराउने हो भने अहिलेकै खर्चमा चाहिँ विद्यालयले धेरै राम्रो उत्पादन गर्न सक्छ सरकारी विद्यालयले। अब यहाँ त के छ भने राष्ट्रिय चाहिँ कर्मचारी भएको छन्, जागिरको ग्यारेन्टी छ, पढाउनै परेन, पार्टीका कार्यकर्ता भएर झोला बोकेर हिँडेका छन्। अब त्यो झोला बोकाउने कुरोमा अहिले विद्याको पनि विद्या भट्टराईको पनि झोला बोकाउने कुरोमा सही थियो। उही राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना महिला शिक्षा मन्त्री भइन्, उनले मात्रै शिक्षकलाई राष्ट्रिय पार्टीको सदस्य दिनुहुन्न भन्ने तर्क गर्ने मन्त्री मध्येमा उनी हुन्। चाहिँ मेरो बेलामा त मैले त्यो तर्क गर्ने समय पनि रहेन, किन आन्दोलनको बेला थियो। म चाहिँ अर्को कुरो त्यो खालको चेतना पनि आइसकेको थिएन। तर अहिले पनि अब चाहिँ अब अस्ति मैले त्यो पूर्व शिक्षा मन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो महिलाको वक्तव्य सुनेको थिएँ। यो बेला भएपछि त शिक्षकहरू अब राष्ट्रिय पार्टीको सदस्य त्याग भन्दै थिएन, कुरो ठिक हो। किन अहिले शिक्षकले चाहिँ जुन अपहेलना भएको छ, हामी कुनै पनि पार्टीको सदस्य हुँदैन भने त उनीहरू अहिले पनि सक्दैनन्। उनीहरू अहिले पनि पार्टीको सदस्य भएर डबल फाइदा खाने, यता राज्यको सुविधा पनि खाने, पार्टीको सदस्य भएर भोलि राजनीतिक नियुक्तिमा पनि जाने कोसिसमा त शिक्षक छँदैछन्।
अनि पूर्व प्रधानमन्त्री झलनाथ खनाल भन्नुहोस् अथवा चाहिँ अहिलेका प्रतिपक्ष दलका नेता नेकपा माओवादी केन्द्रका अध्यक्ष अथवा पूर्व प्रधानमन्त्री नै भइसक्नु भएको छ, उहाँ पटक पटक प्रधानमन्त्री भइसक्नु भएको छ, सबै शिक्षकहरू नै अहिले चाहिँ राष्ट्रिय राजनीतिमा हुनुहुन्छ।
अनि सबैले कर्मचारी शिक्षक त कार्यकर्तै बनाउने हो।
अब हिजो मात्रै शिक्षक आन्दोलनमै पूर्व प्रधानमन्त्री झलनाथ खनाल, पूर्व प्रधानमन्त्री माधव नेपाल जानुभएको थियो।
होइन, पहिलेदेखि पहिले होइन, सुन्नु न, होइन, एउटा कुरो पञ्चायत कालमा के थियो भने एउटा बाध्यता थियो, पार्टी थिएन, अनि शिक्षक मार्फत राजनीति गरे एउटा कुरो हो।
अब कतिपय मिडियाहरूले नि यहाँ के चर्चा आयो भने यो उहाँहरू लखेटिए भन्ने दुष्प्रचार भयो भनेर अहिले विज्ञप्ति निकालेको छ नेकपा एकीकृत समाजवादीले।
अब अहिले बहुदल आइसकेपछि त देशमा पार्टी छ, पार्टी
ए त्यतिखेर बहुदल थिएन, पञ्चायती व्यवस्था थियो, त्यसका विरुद्धमा बहुदल ल्याउनका लागि शिक्षकहरू पनि आन्दोलनमा लागे।
लागे चाहिँ
अहिले त्यो आवश्यकता छैन, त्यसकारण सुमना श्रेष्ठले जे गर्नुभयो त्यो ठिक छ भन्ने यहाँको।
होइन त्यो होइन। अब बहुदल आइसकेपछि त शिक्षकलाई तिम्रो पेसागत हो भन्नुपर्छ। अब मलाई त कहाँसम्म लाग्छ भने विद्यार्थी युनियन, कलेजमा विद्यार्थी युनियनै चाहिँदैन। र विद्यार्थी युनियन खोल, कलेज बाहिर खोल, म चाहिँ कलेजमा यो शिक्षकको युनियन पनि चाहिँदैन। म चाहिँ अब पेसागत युनियन एउटा खोल्छौ भने पनि राजनीतिक आशयका वक्तव्य दिने खालले चाहिँ युनियन बनाउन दिनु हुँदैन, किन उनीहरू शिक्षक हुन्, म चाहिँ राजनीतिक पार्टी होइनन्। नागरिक भएर पोलिटिक्स गर्ने हो भने शिक्षक छोड अनि नागरिकमा आएर पोलिटिक्स गरे भइहाल्यो। म चाहिँ त त्यो पार्टीले किन भन्दा भने जम्मै आफ्ना कार्यकर्ता, किन शिक्षक कार्यकर्ता बनाउँदा दुईवटा कुरो लेबी पनि आयो, अनि गाउँ गाउँमा मान्छे कार्यकर्तालाई टिकाउने शिक्षक पनि बने। यो उनीहरूको राजनीतिक स्वार्थ छ, त्यो कुरो उनीहरू भन्दैनन्। अनि यी टिचरहरू अहिले यति हुँदा पनि हाम्रो माग पुरा गरेन, हामी पार्टीका सदस्य त्याग्छौँ उनीहरू भन्दैनन्। अनि किन त्यहाँ त दोहोरो फाइदा उनीहरूलाई पनि चाहिएको छ। त यो स्थिति आएकोले डाँडोल छ। अब सत्ता परिवर्तन हुने हो भने बहुदलीय पद्धति आइसकेपछि राज्यबाट तनखा खाने शक्तिले पोलिटिकल नेतादेखि बाहेक, पार्लियामेन्टमा मन्त्री परिषददेखि बाहेकलाई राजनीतिक गर्न दिनु हुँदैन।
अब यो विषय यहीँ अन्त्य गरौँ, अर्को अलिकति फरक विषयमा हामी प्रवेश गरौँ।
चाहिँ
अब पछिल्लो पटक नेकपाका भन्दा पनि नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सरकार विरुद्ध अथवा केपी शर्मा ओलीका विरुद्धमै त्यो लक्षित एक खालको अभिव्यक्ति दिनुभयो। उहाँले भन्नुभयो केपी शर्मा ओली अथवा प्रधानमन्त्रीको बेडरुमसम्मै बिचौलियाहरू छन् भनेर, र तत्कालै केपी शर्मा ओलीले प्रमाणित गरेर देखाउनु, यस्तो पनि बोल्ने, हेर के बोलेको त्यो भन्ने खालको कुराहरू भयो। र अझ गगन थापाले अर्को एक प्रसङ्गमा के गर्नुभयो भन्दाखेरि आयोगका पदाधिकारीहरूको कार्यकाल सकिन लाग्दा पनि 52 संवैधानिक नियुक्ति मुद्दाको टुङ्गो नलगाई सर्वोच्चले डिल गरेको भनेर भनिसकेपछि अपहेलना मुद्दा लाग्यो र अहिले त्यसको विषयमा चलिरहेछ, मुद्दा चलिरहेछ।
मुद्दा गरे
यो गगन थापाको यस्ता विचारहरूप्रति चाहिँ तपाईँको केही टिप्पणी छ?
होइन, यो धेरै खुद्रा मसिना कुरामा किन जाउँ। अब काङ्ग्रेसभित्रमा द्वन्द्व छ। अब काङ्ग्रेसमा शेरबहादुरजीले ओलीलाई समर्थन गर्ने अनि ओलीले मलाई खरक्क प्रधानमन्त्री दिने भन्ने शेरबहादुरजीको चलनमा अब काङ्ग्रेसमा त्यो असहमत बढ्दो छ। चाहिँ गगन मात्रै होइन, शेखरको कुरो पनि त्यही छ। अरू धेरै नेताले चाहिँ काङ्ग्रेस हामी सरकारमा छौँ, सत्तामा छौँ, सरकारमा छैनौँ जस्ता कुराहरू गर्न थालेका छन्। असन्तोष चर्किया छ। अनि अदालतमा विभिन्न तरिकामा मुद्दाहरू त ओलीकै विरोधमा मात्रै मुद्दा छन्। अनि त कुनै कुनै निर्णय भएको छैनन्। अब यो पहिलेको संवैधानिकमा चाहिँ मुद्दा त्यो अध्यादेश ल्याएर तिनजनाले निर्णय गरेका मुद्दा छन्, जुन अहिले तपाईँले भन्नुभयो त्यसको पनि निर्णय भएको छैन। त्यो निर्णय अहिले त पेशीमा अलिक चल्न थालेको छ। सायद अलिकति राजनीतिक नेताहरूको घोचपेच भएपछि पनि अदालत पनि अलिक सजग भएको कि अहिले पेशीमा अगाडि ल्याएको छ र त्यसबारेमा निर्णय आउला। किन अदालतकै विषयमा धेरै टिप्पणी त नगरौँ।
अब यी हुन त खुद्रा मसिना कुराहरूमा के टिप्पणी गरौँ भन्नुभयो, तर खुद्रा मसिना कुराहरूले नै अहिले जनताको ध्यान तानिरहेको छ, किनभने जनताका पक्षमा कतिपय त्यस्ता कुराहरू आउँदा रहेछन्। जस्तो भर्खरै मात्र बहिर्गमित भएका नेकपा एमालेका नेता भीम रावलले पनि प्रधानमन्त्री ओली निकट एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेतले गभर्नर नियुक्तिका लागि हालै पदमुक्त राज्यमन्त्री पूर्णबहादुर तामाङले 20 करोडको खेल गरेको सार्वजनिक रूपमा आरोप लगाइसकेपछि त्यस्तो विषय आइसकेपछि छानबिन गर्नु पर्दैन भनेर भन्दै हुनुहुन्छ। तपाईँलाई के लाग्छ, यस्तो विषयहरू आइसकेपछि छानबिन हुनु पर्दैन थियो?
होला होइन, यी खुद्रा मसिना कुरामा नलानुस् कि होला। भीमरावले भने त्यो कुरो ठिकै हो। अब सरकारले त्यो कुरो सुन्दैन। अब कहाँ कहाँ कुन कुनले के के भन्छन् सबै जानकारी पनि हुँदैन। भीमरावले भने ठिकै कुरो भने म चाहिँ अब छानबिन त कहीँ अब ओलीकै विरोधमा कम्बोडियामा त्यत्रो चाहिँ केस आयो त छानबिन भएको छैन। अहिले अरू मसिना मसिना अरूले बोलेको कुरोमा के छानबिन गर्छन् यिनीहरू? चचा नै पचाउने हो, ढोकासँग बस्ने हो। अब यही भएर त सत्ता पलटको निम्ति आन्दोलन हुने सम्भावना बढ्दैछ। अब सुधारको बाटोमा गएनन् भने त सत्ता पलटकै स्थिति बन्न सक्छ ढिलो छिटो। अब अहिले नभए भोलि होला, किन आन्दोलन नै उठ्यो भने त आन्दोलनले भने त्यहाँ लौरो हानिसकेपछि त मैले अर्को कुरो आउँदैन। यो 18 वर्षको गणतन्त्रमा यी चारवटा नेताहरू पालो गरिगरीमा प्रधानमन्त्री भए अनि पालो गरिगरी कमाए अनि भ्रष्टाचारका माला पनि छलफल गरिगरी लाए यसरी लाए। चुनावमा जितेर आएको नेताले उहाँ चाहिँ माला लगाए जस्तै गरी भ्रष्टाचारका मालामा कोही कमी छैन। सबैका माला चाहिँ भुटानी काण्डदेखि लिएर चाहिँ कम्बोडियाका काण्डदेखि र सुन काण्डदेखि लिएर प्लेनका काण्डदेखि लिएर वाइट बडी अब यो प्रेस सुरक्षा प्रेसका काण्ड काण्डै काण्डका मालाहरू सबै नेताहरूले लगाएका छन् र उनीहरूले उनीहरूकै दुष्परिणामले गर्दा देशमा आक्रान्त छ। अब अहिले राजावादी आन्दोलन पनि बिचमा यो अस्ति फागुनदेखि यता जुन चम्केर अगाडि आयो, मलाई लाग्छ राजाको व्यक्तित्वले राजावादीहरूको पहलले यो आन्दोलन त्यो ठाउँमा पुग्या होइन। यिनै नेताहरूको कुशासनले, यिनले कुशासन गरेपछि आक्रोश आयो। किन पछि गएर नयाँ पार्टीको रूपमा अघि तपाईँले चर्चा गरे जस्तो रविहरू पनि आए, उनीहरूको पनि हविगत देखियो। भनेपछि अब भनेपछि पोलिटिकल पार्टीका नेताहरूले केही गर्न नसकेपछि राजाले पो केही गर्छ कि भन्ने साइकोलोजी अलिकति डेभलप भयो। अब यो नेताहरूको गलत रवैयाकै कारणले आएको हो। म चाहिँ राजाको व्यक्तित्वले, म चाहिँ पृथ्वीनारायण शाहको शासनदेखि अहिलेका शासक चाहिँ त्यही वर्गका भएका हुनाले, त्यसैका सन्तान भएको हुनाले राजाको व्यक्तित्व बढ्यो भनेर राजावादीले भने जस्तो होइन। म चाहिँ किन राजा बेगरको नेपाल पनि 18 वर्ष भयो, म चाहिँ जिउँदो त जिउँदैछ। म चाहिँ तर यी नेताहरूले राम्रो गरिदिएको भए त राजावादीको यो स्वर पनि आउँदैन थियो। उनले गणतन्त्र जस्तो, किन गणतन्त्र आएपछि गरिबी बढ्ने त नाटक भयो। गरिबी गणतन्त्र आएपछि भ्रष्टाचार बढ्यो, गणतन्त्र आएपछि गरिबी बढ्यो, गणतन्त्र आएपछि देशको श्रम शक्ति बाहिर जाने अत्यधिक रूपले बढ्यो, आधाभन्दा बेसी जनसङ्ख्या बाहिर गएको छ। अनि अब त्यति गरी शैक्षिक शक्ति पनि एसएलसी पास गरेको, +2 पास गरेको जनसङ्ख्या देशमा भन्दा बाहिर धेरै छ। अनि त्यो बाहिर गएको जनसङ्ख्या पढेर पनि यता फर्किँदैन, उतै बस्छ। चाहिँ यो हालतमा देश पुर्याउने काम त गणतन्त्रको मनोविज्ञानले त पुर्याउँदैन थियो नि, यी नेताहरूको गलत रवैयाले पुर्याएको चाहिँ।
अब यी नेताहरूको गलत रवैयाले यस्तो भयो भन्दै गर्दाखेरि नि अब रवि लामिछानेको उदय अथवा रासोपाको उदय पनि त्यसकै परिणाम हो भन्छन्।
अनि त्यो त्यसो
अहिले पछि राजावादीहरू अथवा राजतन्त्र पुनर्स्थापना गर्नुपर्छ, राजा फेरि देशमा राष्ट्रिय एकताको प्रतीकको रूपमा आउनुपर्छ भन्दै अब बाहिरको तब्का त छँदैछ, राष्ट्रिय राजनीति मूलधारका राजनीतिज्ञहरू पनि एक हुने क्रम जारी भयो। भर्खरै मात्र राप्रपा र राप्रपा नेपालका अध्यक्षहरूले चाहिँ हात मिलाए, अब हामी एक भयौँ भनेर। अब केही समय अगाडि चाहिँ यी तीन दलहरूले जसरी गणतन्त्रमा चाहिँ भ्रष्टाचार बढाए, बेथिति भयो, त्यसकारण यस्तो भयो भन्दै गर्दाखेरि नि नेकपा एमालेमै रहेका अहिलेका नेकपा एकीकृत समाजवादीका नेता महासचिव हुनुहुन्छ, केही समय अगाडि महासचिव, अहिले त उपाध्यक्ष नै भइसक्नुभयो होला, घनश्याम भूषाल। घनश्याम भूषाल चाहिँ एक ठाउँमा भन्दै हुनुहुन्थ्यो, म हेर्दै थिएँ, उहाँले के भन्नुभयो भने भ्रष्टाचार गर्न सबैभन्दा पहिला राजाहरूले गरे र राजाबाट नेपाली काङ्ग्रेसले भ्रष्टाचार गर्न सिक्यो, अनि नेपाली काङ्ग्रेसबाट एमाले सिक्यो, एमाले माओवादीलाई सिकायो भन्दै हुनुहुन्थ्यो। भनेपछि भ्रष्टाचारको सुरुवात त राजतन्त्रबाटै भएको रहेछ भन्ने अर्थमा त्यसरी आयो। यो विषय के हो, तपाईँलाई के लाग्छ, त्यस्तै भयो?
होइन, भ्रष्टाचार भने हिजो सुरु भएको विषय त होइन। राणाकालमा पनि आफ्नो टाइपको भ्रष्टाचार त थियो। राणाले राज्यको कोष उनीहरू आफै खान्थे, तल पनि खानेलाई अलिअलि सजाय दिन्थे, केहीले कमाएर बा लिन्थे भने। अब यता आएपछि भ्रष्टाचारको जर पुरानो हो, तर गणतन्त्र आइसकेपछिको भ्रष्टाचार भने पहिलेभन्दा बढ्यो क्या।
भ्रष्ट गणतन्त्र आयो।
पहिला करोडमा हुन्थ्यो भने अहिले अरबमा भयो भन्ने त छँदैछ।
अनि त्यही त पहिलेदेखि नभएर अहिले सुरु भएको होइन, पहिलेदेखि भएको थियो। अथवा त्यो यता आएपछि झन् बढ्यो। जस्तो विदेश पलायन नै भन्नुहुन्छ भने जङ्गबहादुरको बेलामा पनि त दुई चारजना मान्छे त विदेश गएको थिए होला नि चाहिँ। तर पछि आएर 7 साल यता आएर अलि धेरै गए, हुँदै हुँदै गएर पञ्चायत ढलेपछि झन् धेरै गए। बहुदलीय व्यवस्था आएपछि, गणतन्त्र आएपछि त श्रम शक्ति अहिले 80-90 लाख श्रम शक्ति त बाहिर गएको छ। अब अमेरिकामा मात्रै 60,000 युवाहरू पढ्न भनेर अमेरिका गएका छन्। अब इन्डियामा यहाँको नेपालका भन्दा धेरै चाहिँ +2 पास गरेका विद्यार्थीहरू इन्डियामा छन्, जर्मनीमा छन्, जापानमा छन्, सबै देशमा चाहिँ युवाहरू पढ्न गएका छन्। ती फर्केर कहीँ कहीँबाट फर्किन्छन्, न धेरै ठाउँ फर्किँदैन, उतै प्रविधि सिक्छन्, उतै घर बनाएर बस्छन्।
उतै घर बनाएर बस्न थाले अस्ट्रेलिया गएका, अमेरिका गएकाहरू यहाँ भएका जग्गा जमिन पनि बेचेर उतै घर किन्ने, किस्ता बुझाउने, यस्तो पो छ त।
भन्छ त्यसो त देश त खाली भयो नि। सुन्न, त्यो भएको कारणै के हो भने यहाँका 18 वर्षका गणतन्त्रवादी नेताहरूले युनिभर्सिटीलाई राम्रो बनाएनन्, मान्छे देशभित्र रोजगारीको व्यवस्था गर्न सकेनन्, गरिबी हटाउन सकेनन्, सुशासन दिने भनेको भ्रष्टाचार कन्ट्रोल गर्न सकेनन् अथवा घटाउन सकेनन्। त यही कारणले त यो विकृति अगाडि आयो। अब विकृति अगाडि आउँदाखेरि अघि तपाईँले भने जस्तै लामिछाने बिचमा उदाए, उनी पनि गनाए।
हो,
अब भनेपछि निराशा सुरु भएछ। यो निराशाकै बिचमा अब फेरि राजा पो आउँछ कि भनेर त्यहाँ अगाडि आएछ। अब त्यो पनि एउटा बिन्दुमा पुगेर रोकिरहेको छ। किन राजै आउँदा पनि हिजोका धेरै कुराहरू मान्छेले बिर्सिसकेका छैनन्, केही केहीले बिर्सेकाहरू अगाडि आए। यसले पनि समस्याको समाधान दिन्छ भन्ने देशव्यापी हुइम अगाडि आइसकेका छैन।
तपाईँलाई लाग्दैन? छैन। अब नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले विशेष गरेर विकल्पै खोजे पनि गणतन्त्रको विकल्प राज संस्था हुन सक्दैन, हामी त्यो हुनै दिँदैनौँ, प्रतिगामी तत्त्वलाई टाउको उठाउनै दिँदैनौँ, यदि उठायो भने हामी कारवाही गर्छौँ जस्ता अभिव्यक्ति पनि दिनुभइरहेको अवस्था छ भने केपी शर्मा ओली प्रधानमन्त्रीले पनि त्यसै भन्दै हुनुहुन्छ, अब राजा बन्ने अरे, श्रीपेज लगाउने अरे, हामी प्रजा बनिदिनु पर्ने अरे, श्रीपेज लगाएर शासन चलाउने अरे, यस्ता खालका कुराहरू गर्दै हुनुहुन्छ।
त्यस
तर आफू चाहिँ फेरि सङ्कटको निकास दिनलाई ठ्याक्कै काम गरेको पनि देखिँदैन। सत्ता आजै ढल्छ कि भोलि नै ढल्छ कि भन्ने धर्मको स्थिति, खास गरी अब सत्ता गठबन्धन दुई दल चाहिँ पक्का छन् कि हामी अब यो गठबन्धनलाई अझै लम्ब्याउँछौँ, 14 महिनापछि म राजीनामा दिन्छु र चाहिँ त्यसपछि शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ भन्ने खालको कुराहरू भयो। भर्खरै मात्र शेरबहादुर देउवा विदेश भ्रमण गरेर आउनुभयो, आए लगत्तै दुई दलको चाहिँ बैठक बस्यो र उनीहरू चाहिँ अब जनताले थाहा पाउने गरी कामै गरेर देखाउँछौँ, साह्रै चाहिँ हाम्रो विरोध भयो भनेर यो सत्ता गठबन्धन ढल्छ ढल्छ भन्दै गर्दा झन् टिकाउने खालको चाहिँ सन्देश दिएर बाहिर आए भन्ने छ। तर अब संसदभित्र सांसदहरू मध्ये आज मात्रै एकजना सांसद जो चर्चित पनि हुनुहुन्छ राप्रपाकै ज्ञानबहादुर साई, उहाँले के भन्नुभयो भने शिक्षा ऐन ल्याउन नसक्ने सरकारले देश चलाउँछु भन्नु दिवा सपना जस्तै हो, एउटा शिक्षा ऐन त ल्याउन सक्दैन, शिक्षा ऐन ल्याउन नसक्नेले देश चलाउँछु भन्नु दिवा सपना जस्तो हो, एउटा शिक्षा ऐन पनि ल्याउन नसक्ने सरकार छ भन्दै गर्दा तपाईँलाई कस्तो लाग्छ अहिलेको सत्ता गठबन्धन, प्रतिपक्षका प्रचण्ड, अब यी विशेष गरी तीन दल, छेउमा राप्रपा रासोपाको अवस्था अघि हामीले छलफल गरिहाल्यौँ, के लाग्छ त अब यो तरिकाले देश चल्छ, अगाडि बढ्छ, शासन सुशासन आउँछ, विकास हुन्छ?
सुन्नु होइन, सुन्नु, म मैले त्यही कुरो भन्दैछु। म चाहिँ अब अहिलेको जुन यो अवस्था जुन सिर्जना भयो सत्तासीनहरूको, जस्तो पहिले गणतन्त्र आउने बेलामा 63 सालमा त्यो बहुदलीय व्यवस्था आइसकेपछि नेताहरूले राम्रो प्रगति गर्न सकेनन्, योजना दिन सकेनन्। त्यही बेलामा माओवादी द्वन्द्व अगाडि चढ्यो अनि राजाले म चाहिँ सबै कुरो हुल्दाउँछु भनेर सत्तामा गए, उनले पनि गर्न नसकेपछि अनि 63मा अनि दमनतिर जाने बेलामा सबै विपक्षी मिले, देशमा सत्ता पलट भयो। सत्ता पलट भएर राजतन्त्र गयो, गणतन्त्र देशमा आयो। अब अहिले गणतन्त्र आइसकेपछि सुधार भएन, सुधार नभएर मान्छेमा आक्रोश अगाडि आएछ। त यो आक्रोश अगाडि आएपछि अब अहिले ठ्याक्क कस्तो यो अस्ति फागुनदेखि यता म चाहिँ मैले धेरै ठाउँमा भनेको छु, फागुनमा 7 गते राजाको वक्तव्य आयो। अब त्यो वक्तव्यमा राजाले भइराखेकै कुरो हो, तर राजाको मुखबाट देशमा सुशासन भएन, मा चाहिँ देश सङ्कटमा गयो, अब मलाई साथ देऊ भनेर चाहिँ राजा हुने मनसायबाट राजाको वक्तव्य आयो। अब त्यो वक्तव्य आएपछि त्यसले एउटा राम्रो काम चाहिँ के गर्यो भने देशमा राजनीतिक विकल्पको खोजी गर्यो। चाहिँ राजाले आफ्नो कुरो गरे, अब अरूले त्यही कुरा कतिले पत्याए कतिले पत्याएन, त्यो आफ्नो ठाउँमा छ। त त्यसले हलचल ल्याएर अहिले चाहिँ पछाडि आएर यो वैशाख नयाँ वर्षको शुभकामना अर्को वक्तव्य आयो। त्यसले चाहिँ आम नागरिकले बोल्ने भाषामा राजाले देशमा सुशासन भएन, भ्रष्टाचार भयो, अनि भ्रष्टाचार भएपछि अब नयाँ परिवेश आएर त्यसले भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ, गरिबी हटाउनुपर्छ, विदेशमा गएका शक्तिहरूलाई देशभित्र बोलाउनुपर्छ भन्ने एउटा मोटो पोलिटिकल प्रोग्राम समेत दिएर उनी एउटा आम नागरिकले बोल्ने भाषामा एउटा सचेत र हिजोको जिम्मेवार सत्ताको हाकिमको नातामा सत्ताको राजाको को हैसियतमा उनले एउटा समस्या अगाडि राखे। त यसले के गर्यो भने त्यहाँदेखि यता देशमा अब सत्ताको यो अहिलेको सत्ताको विकल्पको खोजी भइरहेछ। त यो विकल्पको खोजी भइरहँदाखेरि मोटो रूपमा दुईटा विकल्प छन्। एउटा विकल्प भनेको सत्ताहरू तिमी आफै सुधार, पहिले नेता सुध्रिऊ, पार्टीका गनाका नेताहरू हट। म चाहिँ अब यसलाई त्यहाँ अहिले धेरै बौद्धिक जगतमा श्रीतिनहरू भन्छन्, भनेको शेरबहादुरजी, ओलीजी र प्रचण्डको तिनवटा नेताको जुन शासन यो श्रीतिनको शासन भयो, राणा खालको शासन भयो, यिनले सुधार गरेनन्, अनि श्रीतिन हटाओ भनेर एउटा नारा आएको छ। अब यी नेताहरू हट्ने भनेको पार्टीमा नेतृत्वमा सुधार गर एक, अनि अर्को संविधानमा सुधार गर। म चाहिँ संविधानमा जो जो नचाहिने चिजहरू छन् त्यसमध्ये पनि संविधानमा नचाहिने दुईवटा कुराहरूको अहिले धेरै चर्चामा छ। एउटा यो संहिता जुन देशमा चाहिँ आर्थिक बोझ बढायो, यसले समस्याको कुनै समाधान गरेन, संहिता हटाऊ, किन त्यसले संहिता हटाएर त स्थानीय निकायलाई 700बाट घटाएर ल्याएर 300मा ल्याऊ, मा चाहिँ अनि वार्डको सङ्ख्या बढाऊ, ताकि त्यसले गर्दाखेरि खर्चको कटौती हुन्छ, बिचको प्रान्तको यो चाहिँ बिचमा मन्त्रीहरूको सङ्ख्या, सांसदहरूको सङ्ख्या घट्छ, अनि यो खर्च कटौती हुन्छ भने एक। अर्को के छ भने नेपालीपनको धर्मलाई साकार गराऊ भनेको यहाँ परम्परागत हाम्रो वैदिक र परम्परागत जुन धर्म परम्परा छ यसलाई राख्यो भने यहाँको जनमानसले यो सरकार मेरो ठान्छ, यो चाहिँ यो मेरो अहिलेको सरकार के भयो भने धर्मनिरपेक्षता नाममा क्रिस्चियनहरू बढाउने कुरो मात्रै भयो। क्रिस्चियन त नेपालको धर्म होइन। म चाहिँ यहाँ राई, लिम्बू, मगर, गुरुङका सबैका आफ्ना परम्परागत धर्महरू छन्, यसैलाई अगाडि जाने गरी हिन्दूहरूको संस्कार, बाहुनको संस्कार पनि अगाडि जाने गरी त्यसका गलत कुराहरूलाई समाजले खुर्किने गरी अब त्यो संविधान सुधार गर्नु पर्यो, अथवा योभन्दा पनि अरू केही छ भने संविधान सुधार गर। यी दुईटा कुरा गर्यो भने गणतन्त्रको विकल्प गणतन्त्रै हुन्छ अहिले पनि। र यी दुईटा पनि सुधार गरेनौ भने, नेता पनि सुधारेनौ अनि संविधान पनि सुधारेनौ भने अब यसको अर्थ के हुन्छ? सडक तात्छ। सडक तात्नु अहिलेसम्म देशमा के छ, 7 साल, 7 साल भन्नुहोस्, 46 साल भन्नुहोस्, 63 साल भन्नुहोस्, तिनवटा कुरो भएपछि सत्ता परिवर्तन भएको छ। एउटा सरकारले गल्ती गर्छ, सत्तामा बस्नेले गल्ती गर्छ, अनि दोस्रो सडक तात्छ, अनि तेस्रो सेनाले सत्ताको साथ छोड्छ, अनि चौथो विदेशीहरूले सडकप्रति समर्थन जनाउँछन्। यी चारवटा कुरो, तिन चारवटा कुरो भएपछि सत्ता पलट भएको छ। किन हिजो राणाकालमा पनि जुन सेना थियो, सेनाले चाहिँ आन्दोलन भइसकेपछि इन्डियाको पनि साथ छोडेपछि राणाले छोडेर चाहिँ राजापट्टि सेना गयो। त्यो अब 46 सालमा पनि चाहिँ राजालाई छोडेर बहुदलपट्टि सेना गयो, राजालाई छोडेर होइन पञ्चायतलाई छोडेर बहुदलपट्टि सरकारको। अब 63मा पनि के हो भने आन्दोलन चल्दै गयो, राजाको पपुलारिटी गिर्यो, राजाप्रतिको आक्रोश बढ्यो, अनि विदेशी शक्तिले पनि राजाको समर्थन छोडिदिएपछि सेनाले पनि राजा छोडिदियो, देशमा गणतन्त्र आयो। अब चाहिँ अब अहिले पनि स्थिति त्यो दिशातिर जान्छ यदि सुधार गरेनौ भने। मलाई अहिले पनि लाग्छ क्याटेगोरिकल मलाई सुधार गर्छन् कि सुन्नु न, सुधार उनले गर्छन् भन्ने आशाले मैले भने होइन, त विकल्प हो।
सुधार गर्ने अथवा सुध्रिने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ? भन्छन् त जनताहरूले त अब यी सुध्रिँदै सुध्रिँदैनन्।
सुधार नगर्न सक्छन्, सुधार नगरेपछि त के हुने हो भने
होइन, उहाँहरू नसुध्रिनुको पछाडिको कारण चाहिँ के? उहाँहरूको बाध्यता हो वा
होइन। अनि उनीहरूको त्यो दृष्टिकोणै सुधारको छैन कि। नेताहरू कस्तो भइदियो भने ठ्याक्क सत्तामा पुगेपछि हिजो राजाकै कुरो भयो कि 63मा राजाले माओवादीसँग वार्ता गरेको भए त गणतन्त्रै आउँदैन थियो नि।
चाहिँ त्यतिखेर माओवादी वार्ता गर्न तयारै थिए, चाहिँ उनले विद्रोह उठाएकै थिए। पहिलेदेखि नै माओवादीलाई निचोर्ने काम पनि राजाले गरेनन्, पछि वार्ता गर्ने काम पनि राजाले गरेनन्। राजतन्त्र नै के भइदियो भने माओवादीलाई घुमाइ फिराइ एक किसिमको छुट दिँदै अगाडि आए, विभिन्न घटनाले त्यो कुरो पुष्टि गरेको छ। अब अन्तिममा गएर राजाले शासन आफ्नो हातमा लिएपछि त वार्ताको विकल्पै थिएन। राजा विकल्पमा वार्तामा नगएर माओवादी कमजोर हुने, अब माओवादी पनि सिद्ध्याउने, दललाई पनि सिद्ध्याउने भन्ने ठाउँमा पुग्दाखेरि सबै विपक्षीलाई विदेशीले आफ्नो ठाउँमा ल्याइदियो, सत्ता पलट भयो। भन्छ अहिले पनि सरकार यदि सुधारको बाटोमा गएन भने, मैले भनेको अघि भने त्यो सुधारको बाटोमा पार्टी सुधार गर्ने र संविधान सुधार गर्ने बाटोमा सरकार गएन भने यसले पनि के गर्छ भने दमनको बाटोमा जान्छ। जस्तो अहिले शिक्षककै कुरो दमनमा आइरहेको छ, अब राजावादीको एउटा ट्युनिङ जो आएको छ त्यहाँ पनि दमनको बाटोमा आएको छ। त त्यो दमनलाई निचोर्ने बित्तिकै देशका समस्या सकिएका होइनन् कि। अहिले पनि विकराल समस्याहरू, एकातिर सहकारी आन्दोलनको समस्या छ, अर्कातिर राजावादीहरूको समस्या छ, उखु किसानकै समस्या छ, मिटर ब्याजीकै समस्या छ। चाहिँ यस्ता समस्याका लहर त कलम लिएर टिप्नुपर्ने छ, कतिवटा देशमा समस्या छन्। यस्तो समस्याको जुन विकरालपन छ यसलाई हल गर्नेतिर संविधान संशोधन गरेरै नजाने हो भने अब यसको विरोधमा मास उठ्छ। मास उठेपछि त्यतिखेर हिजो पनि राजाले के ठान्थे भने 63मा पनि त्यो 63 साल वैशाख 6 गतेसम्म राजा र सेना एकै ठाउँमा थिए। जब सेनाले राजालाई त्यतिखेर के लाग्थ्यो भने सेनाले मलाई छोड्दैन, म बाथरुममा गए पनि म चाहिँ ओछ्यानमा बसे पनि सेना मैसँग हुन्छ भन्ने स्थिति थियो। सेनाले के देख्यो भने राजा अनपपुलर भएपछि विदेशीको समर्थन घटेपछि सेनाले राजालाई छोडिदियो। अब यो अहिले पनि त हुनसक्छ, यदि आक्रोश बढ्दै गयो, जनताको चाहिँ विश्वास चाहिँ पार्टीका नेताहरू यो सरकारप्रति कम हुँदै गयो भने सेनाले साथ छोड्न सक्छ। सेनाले साथ छोडेपछि विदेशीको समर्थन आउन सक्छ, जसले गर्दा सत्ताको उलटफेर हुन सक्छ। अब चाहिँ सत्ताको उलटफेर भएर चाहिँ अब के आउँछ? अहिले नै के एक खाले मान्छे भन्छ राजा आउँछ, अब चाहिँ आउँछ कि आउँदैन? त्यो त्यतिखेर सेनाले के भन्छ, त्यतिखेर सडकले के भन्छ, त्यतिखेर विदेशीले के भन्छ?
भनेपछि देशको निर्णायक शक्ति चाहिँ सेना अथवा विदेशी शक्ति
किन म चाहिँ अब त्यो निर्णायक तिनवटा चिज हुन्छ। एउटा जनता, जनता भनेको मान्छेको आक्रोश हेर्छ के।
हो।
म चाहिँ हिजो गणतन्त्र आउने बेलामा राजाको विरोध त चर्कै थियो नि। म चाहिँ त्यो जनताको आवाजको चर्को स्वर हेर्छ एक, अर्को सेनाको रूप हेर्छ दुई, अनि तेस्रो विदेशी शक्तिले कसलाई साथ दिन्छ के भन्छ।
अब जनताको दृष्टिकोण हेर्दाखेरि नि जति पनि जनताहरू राजाको पक्षमा उभिएका छन् त्यो त्यत्रो ठुलो सङ्ख्या त छैन, तर जति उभिएका छन् ती एकदम दृढ भएर उभिएका छन्।
होइन
अब बाँकी जनताहरू पनि न राजाको पक्षमा उभियौँ न यही ठिक छ भनौँ, बिचमा दोधारमा छन्, किनभने दुवैतिरबाट समाधान निस्किने उनीहरूमा त्यो खालको छैन।
होइन, त्यो मलाई त्यो सुन न, त्यो होइन, त्यो सेन्टिमेन्ट कतिखेर भने सडक त अहिले त सडक तात्या छैन नि, यो भनेको त छिटफुट आन्दोलन हो। सडक तातेपछि सडकले राजाको भन्छ कि अब यो राष्ट्रपति पद्धतिको कुरो गर्छ कि सेनै आऊ भन्छ कि, भन्छ सेन्टिमेन्ट अगाडि बढेपछि त केही न केही नारा त आउँछ अगाडि।
केही न केही त आउँछ होला। तर तपाईँलाई के लाग्छ, अब यो अहिलेको विकल्प राजतन्त्र भन्दै गर्दा यदि राजतन्त्रै आयो भने त्यसपछि चाहिँ यावत देशका समस्याहरू समाधान हुन्छ भन्ने त छैन, किनभने राजाले पनि देश विकासको रोडम्याप त अगाडि सार्नु भएको छैन, यसरी विकास हुन्छ म यसो गर्छु भनेर त भन्नुभएको छैन, खालि देश जोगाउनका लागि भनेको छ र चाहिँ बेथिति बढेको साथ देऊ भनेको छ। एक खालको महत्त्वाकांक्षा चाहिँ उहाँले देखाउनु भएको छ सत्तामा जाने राजा हुने
होइन, यसबारेमा मलाई छोटो टिप्पणी कति छ भने राजा कतिखेर मात्रै देशमा आउँछ भने देशका तिनवटा पार्टी मध्येमा कमसेकम पनि एउटा पार्टीले राजा नस्वीकारेसम्म, राजतन्त्र नस्वीकारेसम्म देशमा राजतन्त्र आउँदैन।
हो। त्यो सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
त्यो होइन, सुन्न, अहिले म
हाम्रा देशका ठुला तीन दलमध्ये कुन दल पहिला चाहिँ राजतन्त्र स्वीकार्ने अवस्था पुग्न सक्ला यदि अवस्था आयो भने?
भन्दैछु तिनवटा पार्टी भनेको मुख्य पार्टी काङ्ग्रेस हो, किन काङ्ग्रेसको आधार अहिले पनि बलियो छ।
हो,
दोस्रो एमाले हो, तेस्रो माओवादी हो।
काङ्ग्रेसको विधानमै थियो नि होइन संवैधानिक राजतन्त्र, पछि चाहिँ अरू दलहरूले हटाउनुपर्छ भनेर दबाब दिएपछि हटाए
भन्छ सुन, होइन, त्यो पहिलेको कुरो हो। अब अहिले पहिलेको कुरो चाहिँ लामो व्याख्या हुन्छ, त्यतातिर नजाउँ।
हो।
अब यी तिनवटा पार्टी मध्येमा काङ्ग्रेसले राजतन्त्र स्वीकार्यो, एकछिन मानौँ राजतन्त्र फर्किन्छ, किन काङ्ग्रेस गएपछि एमाले पनि स्वीकार्छ, बाध्य हुन्छ। अनि एमाले पनि आएपछि अब हेगमा पो लान्छन् भन्ने डर प्रचण्डलाई भएपछि प्रचण्डले पनि स्वीकार्छ। अब यो नभइकन राजतन्त्र आउन गाह्रो छ। हेर्नुहोस्,
अनि अनौपचारिक रूपमा के सुनिन्छ भने प्रचण्ड स्वयंले पनि राजालाई प्रस्ताव गरेको, हेगमा जाने डरले राजालाई प्रस्ताव गरेको, तर राजा तयार नभएको भन्ने खालको चर्चा पनि भइरहेछ।
अब होइन
त्यो सम्भावना पनि छ त्यसो भए होइन?
के भन्नु हो?
जस्तो चाहिँ तपाईँले भन्नुभयो नि प्रचण्ड हेगमा जाने सम्भावना त्यो एक खालको डर, एक खालको तरबार झुन्डिरहेको छ।
अनि काङ्ग्रेस एमाले मानेपछि प्रचण्डले मानेन भने त हेग लान्छ नि त, फेरि जाने डर मात्रै होइन कि उसले समर्थन गरेर लान्छन् हेग। किन पोलिटिक्समा त कुनै माया मोह हुँदैन नि मान्छेलाई मान्छे। अनि त्यस कारण मलाई लाग्छ अब त्यो अहिलेसम्म त के छ भने काङ्ग्रेसले एमाले राजतन्त्र स्वीकार्य त्यो छाँटकाँटै ल्याएको छैन नि, यो त होइन, अहिलेसम्म त्यो छाँटकाँट आएको छैन, मान्छे दुइटैको छैन।
सुध्रिने दिशातिर लागेका छन् अब यी दलहरू, दुइटै छैन।
मान्छे अहिले मान्छेले परिकल्पना किन अहिले के छ भने अहिले जति गरे पनि राजावादी मासभन्दा कैयौँ गुणा ठुलो छ गणतन्त्रवादी मास। मान्छे होला नेताप्रतिको आक्रोश तीव्र छ, तर गणतन्त्रप्रतिको आक्रोश होइन नि त्यो, नेताप्रतिको आक्रोश र जस्तो अहिले
होइन, त्यसो त केपी शर्मा ओलीका प्रति चाहिँ निकै ठुलो विद्रोह, विरोधका आवाजहरू उठ्नुको पछाडिको कारण चाहिँ के लाग्छ तपाईँलाई?
मान्छे होइन, उनको त्यो मुखटट्टु जुन बानी छ नि, जे मुखमा आए प्याट्ट बोलिहाल्ने, योजना नगरिकन बोल्ने, अनि अहङ्कारी बोली बोल्ने, अनि अन्तिम सत्य चाहिँ मैले भनेकै कुरो हो भनेर ठान्ने, पार्टीभित्र पनि बाहिर पनि, यसले गर्दा उनीप्रतिको आक्रोश अझ चर्को भयो।
हो,
किन विदेशी नीति पनि कमजोर भयो, न इन्डियासँग सहकार्य छ, न चाइनिजसँग सहकार्य छ, न अमेरिकनसँग सहकार्य छ। हाम्रो जस्तो सानो देशले सबैसँग हातेमालो नगरिकन अगाडि जान सक्ने स्थिति आउँदैन। फेरि संविधान यस्तो बनायो कि म बहुमत कसैको आउँदैन, त्यस्तो संविधान उनीहरूले नै बनाए। मा चाहिँ अनि भ्रष्टाचार यस्तो अगाडि भयो, मा चाहिँ त्यसलाई रोक्ने स्थिर सरकार बन्दैन। अब यहाँ आय आर्जन देशभित्र बनाउने ठाउँको नीति एक त उनीहरूले ल्याउँदैनन्, ल्याए पनि लागू गर्न सक्दैन। त्यो हालत भएको हुनाले चाहिँ नेताहरू बदनाम भएका छन्।
ठिक छ,
नेताहरू बदनाम के हो, नेताहरू बदनाम भएका छन्।
हुन्छ, भन्दै जानुहोस् न।
त्यस कारण यस्तो स्थितिमा सुधार गरेनन् भने त यसको विकल्प भनेको मा चाहिँ सत्ता पलट्ने हुन्छ अथवा सडक नै तातेर अगाडि आउँछ। त्यो सडक तातेर आउनुभन्दा पहिले मैले भने अब राजाको जहाँसम्म सम्मान गर्छ, सडक तातेर हिजोको 63मा राजा विरोधी सेन्टिमेन्टभन्दा पनि ठुलो सेन्टिमेन्ट आयो भने त एउटा कुरो होला, किन जनताको सेन्टिमेन्ट। तर त्यति गरेर राजा आएर पनि समस्याको हल गर्न गाह्रो छ। किन राजाले अब यो समस्या हल गर्नको लागि अलिकति प्रशासनिक चाहिँ टाइट गर्ने हो भने राजा निरङ्कुश भयो भन्छन्, भयो हो पनि। किन राजाको फेरि राजावादीहरूको सेन्टिमेन्ट के हुन्छ भने सत्तामा पुगेपछि डेमोक्रेटाइजेसन जान गर्ने होइन, सत्तामा पुगेपछि चाहिँ पावर केन्द्रित गर्नेमा चाहिँ उनीहरूको संस्कार हुन्छ। किन हिजो 7 सालमा हेर्नुहोस् राजा त्रिभुवनको खुकुलोपन 17 सालमा आएर त सिद्धियो, 46 सालमा मान्छे राजा र पार्टीहरूको मिलेको स्थिति 60 सालमा आएर त सिद्धियो। किन उनीहरू जहिले पनि सत्ता आफ्नो हातमा लिने कुरोमा एकदम अग्रसर भएर जाने उनीहरूको संस्कार हुन्छ। त्यसकारण राजा ल्याएपछि फेरि फेरि राजाको संस्कार जति अहिले संवैधानिक भने पनि भोलि गएर आफ्नो हातमा शासन लिने हो। अब एउटा यहाँ कुरो के गर्छ भने अब राजा संवैधानिक बनाएर प्रधानमन्त्री चाहिँ प्रत्यक्ष निर्वाचनको प्रधानमन्त्री भन्छन्। अब त्यो पनि राजा र त्यो प्रधानमन्त्रीको बिचमा कति चिज रहने हो कि राजा पनि चिरस्थायी अनि प्रधानमन्त्री पनि चिरस्थायी भएपछि दुइटैको बिचमा सेना कसले तान्ने हो त्यसले अर्कालाई हिर्काउँछ।
भनेपछि गम्भीर बहसको आवश्यकता छ।
म चाहिँ अब त्यो
बुद्धिजीवी वर्गहरू, नागरिक समाजहरू एक ठाउँमा आएर अब एक खालको निकास के हुन सक्छ भनेर जनतालाई स्पष्ट पारे भने एक खालको निकास आउने देखिन्छ।
अनि अब यही बिचमा मैले होइन अब यही बिचमा अहिले यो राजनीतिक खेल अलिक चर्किँदै अगाडि आएको छ। यो विकल्पको खोजीमा कुरो अब भित्रभित्र पनि पाक्न लागेको छ। अहिले शेरबहादुर ब्याङ्कक गएर आएर पनि केही मसला बोकेर आएका होलान् भने त छैनन्। त अहिले भर्खरै बाबुराम इन्डियामा गएर धेरै नेताहरू बीजेपीका त्यहाँका काङ्ग्रेसका सबै खाले नेताहरू बाबुरामले बुझेर अब राजा गणतन्त्रप्रतिको के दृष्टिकोण छ, के के योजना छ अब त्यो बुझ्न भनेर सायद गणतन्त्रवादीको तर्फबाट परोक्ष सहमतिमै बाबुरामलाई त्यहाँ पठाएको छ जस्तो लाग्छ। किन 3-4 दिनदेखि उनले त्यहाँ सबैलाई पालो पुर्याइ पुर्याइ बीजेपी, काङ्ग्रेस, अरू अरू समाजवादी के के पार्टीका प्रमुख नेताहरूलाई पोलिसीगत रूप चाहिँ बीजेपीको त हाम्रो रक्षा मन्त्रीसँग भेटेर कुरोकानी गरेको न्युजहरूमा आएको छ। अब त्यहाँबाट उताको भारी बोकेर आउने हुन् कि यताबाट उनले केही कुरो मनाएर आउने हुन् त्यो चाहिँ थाहा भएको छैन। तर त्यो के हो भने उनले के भन्छ भने सत्ताको स्वरूप कस्तो बनाउने भन्ने बारेमा छलफल हो भनेर भनेका छन्।
सत्ताको स्वरूप कस्तो बनाउने भनेको त प्रधानमन्त्री मुख्य बनाउने हो, राष्ट्रपति मुख्य बनाउने हो चाहिँ अथवा त्योभन्दा अर्को कुनै चाहिँ आइडिया ल्याउने हो, त्यो बारेमा उनको छलफल चलेको कुरो उनले सङ्केत पनि गरेका छन्। भन्दा अब केही यो सङ्केत भनेको सुधारको सङ्केत हो कि चाहिँ संविधान सुधार गरेर जाने सङ्केत आयो भने त सायद गणतन्त्रको विकल्प गणतन्त्रै होला, किन उनले सुधार गर्दा इन्डियाले पनि अहिले नै राजा ल्याउने कुरो गरे जस्तो मलाई लाग्दैन।
अनि खास गरेर नेपाली जनता चाहिँ अहिलेको राज्य सत्ताले जसरी भ्रष्टाचारलाई बढायो नि, त्यसको परिणामस्वरूप चाहिँ जनताले विकल्प खोजेका हुन् भन्दै गर्दाखेरि केपी शर्मा ओलीमाथि चाहिँ जनता अलिक प्रखर रूपमा विरोधमा उत्रिनुको कारणहरूमध्ये बालेन शाहलाई उनले कहिल्यै देख्न नसक्ने एउटा त्यो, अर्को पछिल्लो पटक विद्युत प्राधिकरणका एमडी कुलमान घिसिङको बर्खास्ती र त्यहीसँग जोडिएर त्यसैका चाहिँ त्यही मन्त्रालय अन्तर्गत ऊर्जा मन्त्रालय अन्तर्गतका राज्यमन्त्री लामा पूर्णबहादुर लामा कान्छारामको पनि बर्खास्ती गरे।
चाहिँ
अब हुन त कान्छाराम तामाङले अहिले पछिल्लो पटक गभर्नर नियुक्तिका विषयमा 20 करोडको डिल गरेको भन्ने आरोप लगाएको अवस्था थियो। फेरि कान्छारामले भने मैले त्यत्रो 20 करोडको डिल गरेर गभर्नर नियुक्ति गर्ने क्षमता राख्ने मान्छे भएको भए त भनेर त्यो अस्वीकार गरे, तर चाहिँ असहयोग गरेको भनेर उनलाई पनि बर्खास्त गरिसकेपछि केपी शर्मा ओलीका यी विभिन्न कामका कारणले उनीमाथि विरोध भएको हो जस्तो लाग्छ कि कतिपयले के भन्छन् केपी शर्मा ओली चाहिँ देशभक्त राष्ट्रभक्त हुन्, उनले चाहिँ गुमेको भूमिलाई पनि कम्तीमा नक्सामा समेटे भन्ने खालको पनि चर्चा हुन्छ। यो के लाग्छ तपाईँलाई खासमा?
होइन, अब उनी बेढङ्गी मान्छे हुन्, दूरदृष्टि छैन। त उनी देशभक्त त एकताका झुकिएर चाहिँ त्यो इन्डियन
नाकाबन्दी हुँदा
नाकाबन्दीको बेलामा अब मलाई लाग्छ कि इन्डियाका अर्को एउटा च्यानलले पनि ओलीलाई टेकोपुणो गर्यो, किन बीजेपीको विरोधमा उक्किनको लागि, त्यसले पनि उनी यहाँ टिके। अब फेरि आम यहाँ नेपालीहरूले पनि त्यो नाकाबन्दीको विरोधमा जान उनलाई प्रोत्साहित गरे, त्यो चान्सले उनी त्यसमा टिके।
अनि त्यहाँ झुकिएर मात्रै गरे हुन् अथवा त्यो गर्नुपर्ने थियो त्यतिखेर उनले?
मान्छे होइन, गर्नुपर्ने त थियो, तर उनी आफ्नै बुद्धिले टिक्या होइनन् कि बाह्य शक्तिको पनि एउटा टेकोपुणो रह्यो, अर्को भाषामा भने काङ्ग्रेस आईतिरको टेकोपुणो पनि रह्यो। मान्छे यता त्यतिखेर काङ्ग्रेस आई त
अब पछिल्लो पटक चाहिँ केपी शर्मा ओलीले बिआरआईमा फ्रेमवर्कमा सम्झौता गरेर पनि आयो, त्यस कारण पनि चाहिँ छिमेकी राष्ट्र दक्षिणको छिमेकी चाहिँ खास गरी ओलीप्रति सकारात्मक छैन भन्ने खालको कुरा भएर पनि यसरी विरोध भएको भन्ने कुरा चाहिँ के हो?
होइन, त्यो भएको हुनाले टिक्यो। त उनको सुन्नु न, उनको बुद्धि भएको भए दुई तिहाईको सरकार गिराउँछ। लाटो बोङ्गो मान्छेले पनि दुई तिहाईको सरकार त गिराउने काम त आफै गर्दैन। पार्लियामेन्टमा लिएर गएर पछाडि पछाडि दुई अदालतले पछि उल्टायो, पार्लियामेन्ट नै भत्कायो दुई दुईचोटि। अलिकति सोच समझ भएको मान्छेले त्यस्तो गर्दैन, किन आफ्नो हैसियत कहाँ छ, शक्ति कहाँ छ, सेना कहाँ छ, प्रशासन कहाँ छ, इन्टरनेसनल पोलिटिक्स कहाँ छ, यो सबैको केलाएर चाहिँ गर्ने।
यो गभर्नरको
त्यस कारण उनको बुद्धि पुगेर चाहिँ गरे भए त्यो सरकार नै गिर्दैन थियो। त्यहाँबाट यता आएर पनि अहिलेको स्थितिमा जे छ चाहिँ अब त्यो भनौँ न यहाँ अहिले भने अब त्यो उनले त्यो कुलमानसँग त्यत्रो जोरी किन खेल्नु पर्थ्यो, कि 3 महिना पछाडि जाने नै थियो।
त्यहाँ पनि प्रधानमन्त्रीले गलत नै गर्नुभएको।
अब कुलमानलाई त 3 महिना पछाडि पनि फेरि रिक्वेस्ट गरेर राख्नु पर्थ्यो।
अनि सरकारप्रति तालुकदार मन्त्रीप्रति लोयल भएनन् भन्ने पनि त तर्क त फेरि दिएका छन्।
किन म चाहिँ होइन, त्यस्तो होइन, म चाहिँ अब त्यो मान्छे बदनाम गरेर अहिले मुसो दल्ने अनि पछि मुख धोएर त लिएर आउँछु भन्दा कसैले पत्याउँछ भने त्यो नहुने कुरो होइन।
यो गभर्नरको नियुक्ति चाहिँ किन हुन नसकेको जस्तो लाग्छ कि भ्रष्टाचारकै खेलोमेलो हो?
म चाहिँ गभर्नरको नियुक्तिमा पनि यी सबै पैसा खेल हुन् कि। म चाहिँ यो मलाई जहाँसम्म लाग्छ यो घिसिङलाई जुन हटाए त्यो पनि पैसा खेल हो। बाहिर घिसिङले राम्रो काम गरेको थियो, तर त्यो विद्युत प्राधिकरण, विद्युत होइन सुन्न, विद्युत प्राधिकरण भनेको ठेक्कापट्टा लगायत त्यहाँ करोडौँ कमिसन आउने ठाउँ हो त्यो।
घुमाइ फिराई पैसाकै खेलले यस्तो अवस्था आयो देशको।
अब त्यो कमिसन कसले खान्छ मलाई त थाहा छैन। त्यही कमिसन चाहिँ सायद मलाई चाहिँ सत्तासीनहरूले पाएनन्, त्यहीबाट हटाएर 3 महिनाकै भए पनि खाइहाल्नु भनेर लाग्यो हो। म चाहिँ अब अहिले यो जुन गभर्नरको कुरो छ त्यहाँ पनि त्यहाँ कमिसनकै खेल्छन् किन त्यहाँ त
अब कमिसन र भ्रष्टाचार कुरा गर्दा नि पोखरा एयरपोर्टमा पनि 10 अर्बको भनेको छ, अझ कतिपयले त 10 मात्रै कहाँ हो र 14 अर्बसम्मको घोटाला भएको भ्रष्टाचार भएको भन्ने छ।
होइन अब कति हो त्यो ठ्याक्कै त भन्न सकिँदैन, खान त खाएकै भएन, किन यो ठुला प्रोजेक्टमा सत्तासीनहरूले पैसा नखाएर कुनै काम गर्दैन।
अब पूर्व पर्यटन मन्त्री प्रेम आलेले त पोखराको त केही पनि होइन, त्यो त टेलर मात्रै हो, फिल्म आउन बाँकी नै छ, भैरवाको फिल्म देख्नुहुन्छ तपाईँहरू भन्दै हुनुहुन्थ्यो फेरि।
होइन, ठुला प्रोजेक्टमा सबै नेताहरूले खान्छन्, हाइड्रोमै खान्छन् पैसा। अब यो जति हाइड्रो चाहिँ विदेशीले बनाउँछ त्यो कमिसन नखाए त्यसलाई दिँदैन।
हुन्छ, यहाँको समय विचार लागि आभार प्रकट गर्छौँ। धेरै धेरै धन्यवाद दिनु।
धन्यवाद। के मेरो आग्रह राख्ने मौका दिनुभयो, त्यसको निम्ति तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।